अब पढेर मात्र हुँदैन है, अलिकति दाम पैसा पनि कमाउनु पर्छ भन्ने अब दिमागमा त्यो चढ्यो मेरो। आफ्नै देशमा केही रोजगार गरौँ र जे हुन्छ आफ्नै देशमा गरौँ, विदेशीको माटो चाहिने नटेकौँ भन्ने मेरो सिद्धान्त हो है।
त अब म जे गर्छु नेपालमै गर्छु, जे गर्छु म व्यापार बिजनेस नेपालमै गर्छु भन्ने टाइपको सोचको व्यक्ति हुन्छ र उनीसँग
एउटा हामीले बन्जर जमिनबाट माटो खनेर लिएर आइन्छ नि, त्यो काम नलाग्ने माटो हुन्छ। यदि त्यो राम्रो व्यक्तिको हातमा पऱ्यो भने त्यो माटोबाट एउटा भाँडा बन्छ कि। कुनै पनि नयाँ व्यवसाय आउनुहुन्छ भनेपछि पहिला सुरु त अलिकति बजार व्यवस्था हेर्नुहोस्, के छ कसो छ भनेर बजार व्यवस्था हेर्नुहोस्। त्यही त भने एउटा इमान्दारिता चाहियो, एउटा लगनशीलता चाहियो र एउटा हाम्रो कुलतमा कुनै पनि नफसौँ।
कुलतमा नफस्नु पर्यो। ल दाइ अब विस राम्रो होस् दाजुभाइको कुराकानी। ल हेलो सबैजनालाई नमस्ते, म तपाईँहरूको प्यारो मान्छे शरण सेन्चुरी। अनि फेरि सधैँ जस्तो म तपाईँहरूको अगाडि भ्लग लिएर आउँथेँ, तर आज तपाईँहरूको लागि एउटा नयाँ मेरो अनुभव पोडकास्ट प्रोग्राम चाहिँ मलाई गरौँ भनेर मलाई पहिल्यैदेखि नै रहर लागिरहेको थियो। सो आज चाहिँ त्यही मैले पोडकास्ट तपाईँहरूको लागि लिएर आएको छु र आशा छ तपाईँहरूले मलाई धेरै साथ अनि सपोर्ट दिनुहुन्छ भनेर। त्यसै गरी मेरो आज पोडकास्टमा अतिथि हुनुहुन्छ मेरो एकदमै प्रिय आदरणीय दाई अनि भैरवामा अहिलेसम्म एकदमै सफल व्यापारिक सुन दोकानको व्यापारीको हिसाबमा चिनिनुभएका मेरा आदरणीय किरण लामगादे दाईलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
अनि अब यस्तै अब हामी बिस्तारै कुराकानी गर्दैछौँ। मेरो यो फर्स्ट टाइम पनि अलिअलि नर्भस पनि छु, आशा छ तपाईँहरूले बुझ्नुहुन्छ भनेर। ल किरण दाई, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि अब थोरै तपाईँको परिचय चाहिँ हाम्रो दर्शकहरूको सामुन्ने थोरै केही दिनु न।
ल सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्दहरूमा चाहिँ मेरो नमस्कार छ है। म चाहिँ नि किरण लामगादे, मेरो जन्मस्थल ठाउँ भैरवामा नै हो। भैरवा गलामण्डी मिलन चोक अवस्थित मेरो पसल श्रीकृपा ज्वेलर्स छ। त्यसलाई चाहिँ नि विगत केही वर्षबाट सम्हालेर चलिरहेको छु म, यही भन्छु।
हुन्छ किरणजी, हजुर चाहिँ जस एउटा भैरवमा सफल व्यापारीको हिसाबमा चिनिनु भएको व्यक्तित्व हो। हजुरसँग यसरी इन्टरभ्यू एउटा सानो कुराकानी गर्न पाउँदाखेरि चाहिँ मलाई पनि एकदमै खुसी लागेको छ र मेरो यो निमन्त्रणालाई हजुरले एकदमै सजिलो तरिकाले स्वीकार दिनुभएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि दर्शकहरूलाई चाहिँ अब हुन्छ नि, अब तपाईँहरूको बारेमा अब केही जान्न मन लागेको छ होइन, अब थोरै चाहिँ अब हजुरको बाल्यकाल सबै के कस्तो थियो होइन, कुन अवस्थादेखि हजुर चाहिँ यस ठाउँसम्म यो आजको दिनसम्म हुनुभएको छ, थोरै दर्शकहरूलाई केही भनिदिनु न।
शरण भाइ, निकै रमाइलो कुरा र चाहिँ नि एकदम महत्त्वपूर्ण कुरा चाहिँ नै गऱ्यो है। यसलाई चाहिँ नि जस्तो बाल्यकाल भन्दाखेरि मलाई पनि विगतको कुराहरू सम्झना आयो। बाल्यकाल त्यति सहज तरिकाले मेरो गएन। जुन मेरो साथीहरूलाई म मेरै आँखाको अगाडि मैले देख्थेँ है, उनीहरू चाहिँ नि अब भनौँ न पढे लेखेर अहिले साथीहरू चाहिँ नि धेरै अगाडि धेरै देश विदेशमा हुनुहुन्छ। उहाँहरूको जस्तो सहज तरिकाले मेरो बाल्यकाल जान पाएन। भनौँ त्यो बेलाको अवस्था परिस्थितिले गर्दाखेरि अलिकति कठिनाइपूर्वक नै गयो। पढाइ पनि त्यति आफूले चाहेर सोचे जस्तो चाहिँ नि उच्च स्तरमा लैजान सकिनँ मैले। तर पनि बाल्यकाल अप्ठ्यारो होस् जेसुकै होस् र मलाई चाहिँ नि खुसी नै लाग्छ है बाल्यकाल सम्झिँदाखेरि। रमाइलोपना थियो त्यो टाइममा। साथीभाइहरूसँग चाहिँ नि स्कुल बङ्क गरेर हामीहरू अब हाम्रो अब त यहाँ बोर्डरको साइडमा छ है भैरवा, नौतुना गएर फिल्म पनि हेरिन्थ्यो है, त्यस्तो तरिकाले पनि गइन्थ्यो।
Oh my God.
त्यसरी भनौँ अब छोटो बाल्यकाल चाहिँ नि राम्रै तरिकाले गयो र आफूले गर्नुपर्ने कुराहरू अलिकति कठिनाइ भयो। जुन प्रकारले बाल्यकालमा रमाएर मेरो साथीभाइहरू आज चाहिँ नि जुन ठाउँमा छन्, रमाइलोपना गरेर त्यो हुन सकेन है। तर पनि भनौँ बाल्यकाल रमाइलो नै रह्यो।
ठिकै छ। किरण दाईको कुरा सुन्दाखेरि चाहिँ यस बाल्यकालमा आफूले सोचे जस्तो होइन, अब पढाइ लेखाइको कुराहरूदेखि लिएर होइन, अब अन्य अब जस्तो साथीभाइहरू जस्तो रमाउँथ्यो सानोमा, एउटा पारिवारिक अब एउटा फेसिलिटीमा हुर्केका बच्चाहरूभन्दा अलिकति फरक जस्तो मैले बुझेँ।
फरक।
र यति भइराख्दाखेरि पनि अब किरण दाईलाई चाहिँ एउटा इन्सपिरेसन हुन्छ नि, मलाई अब के भन्छ अरे व्यवसाय चाहिँ गर्नुपर्छ भविष्यमा भन्ने एक किसिमको त्यो प्रेरणा हुन्छ नि, एक किसिमको त्यो भोक हुन्छ, एक किसिमको त्यो भित्रदेखि हङ्गरनेस हुन्छ नि, त्यो प्रेरणा चाहिँ हाम्रो किरण दाईलाई चाहिँ कहाँदेखि आयो, केही भनिदिनु न त यो विषयमा।
यो भन्नुपर्दा यस्तो हुन्छ शरण बाबु होइन, जुन टाइममा आफूले चाहिने पाउनुपर्ने थियो, जुन टाइममा चाहिने एउटा आफूले भनौँ न रमाइलो गर्नुपर्ने थियो, त्यो टाइममा चाहिने अब एउटा पारिवारिक झमेला, झमेला त नभनौँ, पारिवारिक परिस्थिति त्यो हिसाबले चाहिने अब त्यो समय नै त्यस्तै थियो। त्यो समयमा चाहिने गर्न सकिएन, त्यो आफूले पाउनुपर्ने सेवा सुविधा भनौँ है, त्यो उपभोग गर्न पाइएन भनेपछि अनि परिवारको अवस्था र व्यवस्था हेरेर हिँड्नुपर्ने समय त्यो टाइममा थियो है। अनि त्यो बेलामा चाहिँ नि कस्तो भइदियो भनेपछि अब सानै उमेरमा अब पढेर मात्र हुँदैन है, अलिकति दाम पैसा पनि कमाउनु पर्छ भन्ने अब दिमागमा त्यो चढ्यो मेरो। अब पढाइले मात्र केही हुनेवाला छैन, किनभने समस्या धेरै छ पारिवारिक रूपमा, अब पढाइ लेखाइले हुनेवाला छैन, अब मैले पैसा कमाउनु पर्छ है भन्ने मेरो दिमागमा त्यो भएपछि अनि मैले सोचेँ अब ठिक छ, अब जति पढ्यो त्यसलाई चाहिँ स्टप गरेर अब काम व्यवसायमा लाग्नुपर्छ हामीले म भनेर लागेपछि अब त्यो हिसाबले मेरो दिमागमा एउटा भूत चढ्यो है, अब चाहिने व्यावसायिक तरिकाले लाग्नुपर्छ भनेर। अनि व्यावसायिक पनि अब यसरी भनौँ न जुन तरिकाले अहिले भाइले मसँग सोधिरहेको छौ त्यो हिसाबले चाहिँ नि म अहिले छु। मानौ 2-4-10 वर्ष अगाडि मैले पनि कारिगरी नै गरेर बल्ल व्यवसायमा लागेको, त्यो तरिकाले चाहिँ नि एउटा भनौँ माहौल परिस्थितिले चाहिँ नि सिर्जना गरेको है त्यो टाइममा।
भनेपछि हाम्रो किरण दाईको इन्सपिरेसन भनेको किरण दाई आफै नै हुनुहुन्छ, परिस्थिति प्लस किरण दाई आफै नै हुनुहुन्छ होइन। किनकि एउटा परिस्थितिले गर्दा दाईलाई जुन एउटा हुन्छ नि, मैले चाहिँ अब पढाइ लेखाइ भन्दा पनि अब मैले काम पनि गरेर आफ्नो फ्यामिलीमा चाहिँ के अब माथि अलिकति आर्थिक रूपमादेखि लिएर सबै कुरामा केही उन्नति प्रगति गर्नुपर्छ भन्ने हिसाबले त्यस किरण दाईको कुरा सुन्दाखेरि चाहिँ दाईको इन्सपिरेसन आफै नै हुनुहुन्छ, प्लस परिस्थिति पनि छ भन्ने कुरा बुझेँ।
हो हो।
अनि दाइले जस्तो अब यो छ नि, अब यसरी परिस्थितिसँग लड्दै होइन, अब यो चाहिँ व्यापार बिजनेस गर्छु भनेर यस्तो सोच विचार गर्दै जुन तपाईँको प्रेरणा आयो नि, अब तपाईँले प्रेरणा आइसकेपछि फेरि तपाईँले स्टार्ट त गर्नुभयो होला होइन, त्यो सुरुवाती दिनमा चाहिँ तपाईँलाई कस्तो किसिमको हुन्छ नि चुनौतीहरू के के थिए होला? किनकि अब अहिले हुन्छ नि, अब दर्शकहरूलाई पनि भन्न चाहन्छु कि अब कोही व्यक्तिहरू पनि अब तपाईँकै स्थितिबाट गुज्रेर अगाडि बढिरहेको हुन्छ नि त, अब त्यो अवस्थामा चाहिँ उनीहरूलाई पनि तपाईँको कुरा सुन्दाखेरि एउटा इन्सपायर, एउटा लेसन हुनसक्छ कि। त्यस कारणले गर्दा अब सुरुवाती दिनहरूमा तपाईँले स्टार्टिङ गर्दा समस्या के थिए होइन, कसरी चाहिँ तपाईँले त्यो चुनौतीसँग लड्दै पढ्दै आफ्नो एउटा बिजनेसलाई चाहिँ एकदम स्थिर रूपमा एकदम नरोकिकन अगाडि बढाउँदै जानुभयो होइन, त्यो कुराहरू पनि अलिकति खुलेर भनिदिनु न।
शरण भाइ, एकदमै जीवनमा भोगेको कुरा हो है, जुन कुरा अहिले चाहिने शरण भाइले सोध्यो। वास्तवमा चाहिने जब सुरुमा चाहिने हामीले कुनै पनि व्यापार र बिजनेस गरिन्छ नि, त्यो टाइममा चाहिने कस्तो अनुभव हुन्छ भनेपछि मलाई लागेको कुरा भन्छु है। त्यो टाइममा मलाई कस्तो लागिरहेको थियो भनेपछि म आजभन्दा लगभग लगभग 15-16 वर्ष अगाडि भैरवाको यहीँ मिलनचोक गल्ला मण्डीमा मैले पसल गर्दाखेरि मलाई कस्तो अनुभव भयो भनेपछि दोकान त मैले गरिहालेँ पसल, त्यो पनि सुन पसल है, सुन जस्तो अमूल्य धातुको पसल चाहिँ मैले गरिहालेँ। विगतमा चाहिने 15-16 वर्ष कारिगरी गरेर बिताएर पछि चाहिँ पसल गर्ने भन्ने आँट गरेर मैले त्यो पनि सानो, अहिले त मैले अलिकति ठुलो बनाएको छु पसल, त्यो टाइममा चाहिँ सानो थियो है मेरो पसल।
लगभग लगभग चाहिने 4 फुट चाहिने चौडाइ थियो त्यसको। त्यो सानो एउटा गल्ली जस्तो ठाउँमा मैले दोकान गरेको थिएँ। त्यति बेला मैले दोकान गर्दाखेरि मलाई कस्तो अनुभव भयो भने मैले त दोकान त गरिहालेँ, तर दोकानदारी चल्ने हो कि होइन है,
भन्ने त्यो भित्र एक किसिमको प्रश्नवाचक चिन्ह।
मान्छे आउँछ कि आउँदैन दोकानमा, ग्राहकहरू आउँछ कि आउँदैन, दोकान त मैले गरेँ, चल्छ कि चल्दैन भनेर मलाई त्यो एकदम के राति सुत्ने बेलामा पनि दोकान बन्द गरेर गएपछि मलाई एकदमै तनाव भनौँ, अब कल्पना एउटा मनमा चाहिने दौडिरहने। अनि मैले फेरि त्यसको चाहिने अर्को सल्युसन के निकालेँ भनेपछि पछि गएर मैले के सोचेँ भने ठिक छ दोकान त मैले गरेँ, तर म यत्तिकै चाहिने साहु बनेर बस्दिनँ है, एउटा कारिगरी पनि गर्छु, मैले कारिगरी गर्छु, सामानहरू बनाउने, मैले विगतका दिनमा जहाँ जहाँ काम गर्थेँ त्यहाँ लगेर मैले बनाएको सामानहरू पनि दिन्छु। दोकानमा म मेरो कस्टमर आओस् नआओस् मलाई मतलब भएन है त्यो कुरामा, काम गर्छु।
तर काम चाहिँ गर्छु भन्ने।
दोकानमा नआए पनि मैले जहाँ चाहिने काम गरिरहेको छु, मेरो विगतका चाहिने साहुहरू छन् त्यहाँ काम गरेँ भने त मेरो दुई चार पैसा आउने आम्दानीको स्रोत त बनिरहेछ नि त मेरो। तर मलाई दोकान मैले गरिहालेँ र म साहु बनेँ भनेर चाहिने मलाई त्यो पत्यारै लागेन कि सुरुमा है। सुरुमा लगभग लगभग दोकान गरेको, पसल गरेको चाहिने शरण भाइ लगभग लगभग 1 वर्ष 1.5 वर्ष जति मलाई त्यो विश्वासै लागेन कि म आज चाहिने भैरवा जस्तो ठाउँमा पसल गरेर बसेपछि दोकानदारी के हुन्छ कस्तो हुन्छ भनेर मलाई विश्वासै लागेन। तर मैले आफ्नो मेहनत पनि गरेँ, अनि मेहनत गरिसकेपछि र आजको दिनमा राम्रो पनि भइरहेछ। र त्यही छ शरण भाइले सोधेको प्रश्नमा चाहिने अब कुनै पनि नयाँ व्यवसाय चाहिने गरिन्छ भनेपछि एउटा मनमा दृढता र चाहिने एउटा आत्मविश्वास चाहिने लिएर हिँड्नुपर्छ है। के अरे दोकान गरिहाल्यो, 2 महिना केही भएन, 3 महिना केही भएन, 6 महिना भएन भनेर छोडेर जानु चाहिने हुँदैन, हुँदैन है।
छोड्नु चाहिँ जस कन्टिन्यू चाहिँ गर्नुपर्छ भन्ने हजुरले।
एकदम एकदम चाहिने।
अनि किरण दाइ, मैले चाहिँ बुझ्न चाहेको कुरा जस्तो अब यो सुन दोकान अब सुनमा जुन यो कामहरू गरिन्छ, सुनको डिजाइनहरू गरिन्छ, एकदम कला, एकदम भरिपूर्ण कलात्मकवाला हो कि यो। म एकदमै राम्रो लाग्छ किनकि म एक हिसाबले, किनकि म कला प्रेमी हो नि त। अनि त्यस कारणले गर्दा यो डिजाइनहरू हेर्दा एकदमै खतरनाक लाग्छ, तर आफूले गर्न चाहिँ सकिँदैन। तर दाइले चाहिँ यो कलाहरू सिक्ने प्रक्रिया दाइलाई कति टाइम लाग्यो होइन, जुन एउटा किनकि यो त अहिलेको टाइममा यो कला भनेको त पहिला जस्तो भन्दा पनि अलिअलि लोप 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 हुँदै आएको समय पनि त छ नि त।
हो,
तर यो टाइपको पनि हजुरहरूले चाहिँ होइन एउटा आफ्नो कला, जे एउटा हाम्रो कला हो नि त दाइ, यसलाई चाहिँ जे होस् यसरी नै जोगाएर राख्नुभएको छ। मैले किनकि अहिले नयाँ टेक्नोलोजीहरू छ दाइ, अब नयाँ मेसिनहरूले पनि काम गर्ने यताउति गऱ्यो भने गर्न सकिन्छ।
छ छ छ
तर दाइ मैले बुझ्न चाहेको चाहिँ दाइलाई यो छ नि यस्तो गाह्रो कला, यो टेक्निकल कुराहरू तल तल बुटीहरू भर्ने, यो सिक्नको लागि दाइलाई कति टाइम लाग्यो कि, अनि दाइले कति दुःख गर्नुभयो यो सिक्नको लागि? अब यो हुन्छ नि कोही कोही बेला त इन्ट्रेस्ट लाग्छ नि त दाइ, यो सुनको म चाहिँ यो सिक्छु है, अब यो गर्नुपर्छ है, कहाँ चाहिँ मैले सिक्न सक्छु, कहाँ चाहिँ यो मैले हुन्छ नि अब यो सुनको कामलाई चाहिँ एकदम प्रोफेसनली रूपमा आफूले आर्ट हो नि त, यो एक आर्ट हो कि त यो। अब यो कुरालाई चाहिँ होइन अब सिक्न चाहने मान्छेहरूको लागि अथवा तपाईँले चाहिँ यो सिक्दाखेरि कति दुःख भोग्नुभयो होइन, एउटा साथीभाइहरू जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो इन्सपिरेसनको कुरा हुन्छ र उहाँहरूको लागि एउटा जानकारीको विषय पनि हुन्छ।
एकदम।
सो तपाईँले एकदमै डिटेली रूपमा हजुरले यो काम सिक्दाखेरि कति दुःख गर्नु पर्यो, कति सङ्घर्ष भयो, काममा कति परिश्रम गर्नुपर्छ, कति समय दिनुपर्छ भन्ने कुरा पनि एकदम मजाले खुलाइदिनु न दाइ।
शरण भाइले जुन अहिले प्रश्न गर्नुभयो है, त्यो चाहिने अब कस्तो अलिकति टाइम लाग्छ है मलाई यो प्रश्नको चाहिने जवाब दिँदाखेरि। यो एकदम महत्त्वपूर्ण कुरा छ है। कस्तो छ भनेपछि शरण भाइ, काम सिक्न भनेपछि कुनै पनि कुराहरू हामीले सिकिन्छ नि, त्यसको कुनै सीमा नै हुँदैन। आजको दिनसम्म पनि मैले काम नगरे पनि सिकि नै रहेछु है हरेक कुराहरूमा। र मैले 14 वर्षको उमेरबाट मैले काम गरेको हो सुनचाँदी व्यवसायसम्म। सुनचाँदी व्यवसायमा आबद्ध म 14 वर्षको उमेरबाट छु। 14 वर्षको उमेरमा मैले काम गर्दाखेरि र आजको बेलामा त कस्तो छ भनेपछि एउटा कार्य
आजको कति उमेर भयो भन्थ्यो नि त आजको समयको?
ठिकै छ, त्यो अहिले भनौँला है। के अरे शरण भाइ, अहिलेको अवस्था कस्तो छ भनेपछि कारिगरी गर्नको लागि एउटा कारिगरले एउटा सामान तयार गरेर गयो, सफाइ गर्ने एउटा हुन्छ, कटिङ गर्ने एउटा हुन्छ है। त्यति दुःख छैन अहिलेको अवस्थामा। मैले काम गर्दाखेरि कस्तो थियो भनेपछि एउटा सामान टोटल्ली सुरुबाट एन्डिङसम्म एउटा कारिगर काम गर्ने म छु, मैले नै गर्नु पर्थ्यो कि त्यति बेला है। निकै कठिनाइ थियो त्यो टाइममा चाहिँ नि। मानौ न एउटा सिक्री बनाउँदैछु मैले, त्यो सिक्रीको सुरुबाट तार तानेबाट लास्टसम्म मैले नै गर्ने हो, त्यसलाई सफाइ पनि मैले गर्नुपर्ने थियो, कटिङ पनि म आफैले गर्ने। तर अहिले त विभिन्न मसिनहरू छन्, सबै मसिनले गर्छ, सफाइ मसिनले गर्छ, कटिङ मसिनले गर्छ। तर त्यो टाइममा चाहिँ म आफैले गरेर आएको। र सिक्न भनेपछि अहिलेको युवाहरूलाई के छ भनेपछि अहिलेको युवाहरूलाई गाह्रो छैन है काम सिक्नको लागि। र शरण भाइ मार्फत मैले यो पनि भन्न चाहन्छु, अहिले पनि कुनै हाम्रो सुनचाँदी व्यवसाय सङ्घ, सुनचाँदी म भनौँ न अलिकति मन र ध्यान लगाएर चाहिने कुनै हाम्रो साथीभाइ मानव चाहिने भाइहरू चाहिने छन्, सिक्न चाहनुहुन्छ भनेपछि उनीहरूले सिधै मसँग कन्ट्याक्ट गरे हुन्छ है।
सिक्न चाहने व्यक्ति हुन्छ नि।
किन भनेपछि विगतका 2 वर्ष अगाडि पनि मैले चाहिने हाम्रो नगरपालिकाबाट, यहीँ सिद्धार्थ नगरपालिकाबाट आएको सम्मेलन गरेर सुनचाँदी व्यवसायी सङ्घले पनि लगभग लगभग 15-20 जनाका भनौँ न यहीँका स्थानीय युवाहरूलाई चाहिँ नि हामीले रोजगारी स्वरूप चाहिँ तालिम पनि दिएको। त्यसको संयोजक म आफै थिएँ। मैले गरेर चाहिँ नि लगभग 2 वर्ष कन्टिन्यू गरेर मैले गरेको हुँ। अहिले पनि कुनै त्यस्तो हाम्रो साथीभाइहरू कोही हुनुहुन्छ, चाहनुहुन्छ भने मलाई भने हुन्छ। सिक्न अहिले एकदम सजिलो छ। त्यो टाइममा एकदम कठिनाइ थियो है, हाम्रो समयमा चाहिँ कठिनाइ थियो, अहिले चाहिँ सजिलो छ। अहिले यदि कोही युवाहरू सिक्न चाहनुहुन्छ भनेपछि सजिलो तरिकाले चाहिँ नि हामीसँग आउँदा हुन्छ, हामीसँग सम्पर्क राख्दा हुन्छ। र त्यो समयमा चाहिँ नि गाह्रो थियो है शरण भाइ एकदम।
र म जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, म हजुरहरूलाई एउटा के जानकारी पनि गर्न दिन चाहन्छु भनेदेखि यदि तपाईँहरू सुनको यो छ नि कामहरूमा इन्ट्रेस्टिङ हुनुहुन्छ अनि तपाईँलाई एकदमै यो चाहिँ मनपर्छ अनि तपाईँलाई हृदयदेखि नै सिक्न चाहना छ भनेदेखि हाम्रो किरण दाईलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको मैले श्री कृपा ज्वेलर्स अनि उहाँको फोन नम्बरहरू पनि तल स्क्रिनमा राखिदिनेछु। अवश्य तपाईँले कल गरेर उहाँलाई डाइरेक्ट बुझ्न पनि सक्नुहुन्छ, होइन दाई?
हो नि, एकदम।
केही समस्या छैन नि?
छैन छैन, हो नि,
अनि दाइ, जस्तो अब हजुरले भैरवमा चाहिँ निकै लामो समयदेखि हजुरको अनुभव छ होइन, यो एउटा व्यवसायको।
हो नि।
अनि अब जस्तो अब कोही अब नयाँ व्यक्ति आउँछ, जस्तो अब भैरवमा चाहिँ अब भैरवकै लोकल पनि हुनसक्छ या बुटवलको हुनसक्छ या पाल्पाको हुनसक्छ, कहीँ कतैदेखि भैरवमा आएर चाहिँ होइन म चाहिँ अब एउटा सुन व्यवसाय चाहिँ अब एउटा नयाँ तरिकाले गर्छु भनेर एउटा इच्छा जोस साथ आउने व्यक्ति अनि त्यस्ता व्यापारीहरूको लागि चाहिँ तपाईँले के जानकारी दिन उहाँहरूलाई भन्न चाहनुहुन्छ र भैरवमा चाहिँ यो कतिको सक्सेस छ भन्ने कुरा चाहिँ हजुरले आफ्नो अनुभवबाट चाहिँ भनिदिनु न, के कस्तो छ?
शरण भाइ, यो विषयमा भन्नुपर्दाखेरि के छ भनेपछि नयाँ व्यवसायीहरूलाई त प्रोत्साहन गर्नुपर्छ है। म पनि एउटा नयाँ व्यवसायी भएर चाहिँ नि अहिले अलिकति पुरानो भयो होला, तर सुरुमा म पनि नयाँ नै थिएँ। मैले चाहिँ नि प्रोत्साहन गर्छु है नयाँ व्यवसाय कुनै पनि आउँछ भनेपछि। तर अहिलेको अवस्था अनुसार चाहिँ अलिकति सुन व्यवसाय गर्न एकदमै कठिनाइ छ। अहिलेको अवस्थामा सुन व्यवसाय गर्न एकदमै कठिनाइ छ। कुनै पनि नयाँ व्यवसाय आउनुहुन्छ भनेपछि पहिला सुरु त अलिकति बजार व्यवस्था हेर्नुहोस्, के छ कसो छ भनेर बजार व्यवस्था हेर्नुहोस्। त्यसपछि यहाँका स्थानीय जति पनि सुन व्यवसायीहरू छन् उहाँहरूसँग पनि केही छलफल गर्नुहोस् भन्छु मैले त। किनभने अहिलेको अवस्था अनुसार है, किनभने अस्ति हिजोको हुन्थ्यो भनेपछि बेग्लै थियो र अहिलेको चाहिँ नि धेरै फरक छ। आउनुहुन्छ भने हामीसँग पनि सम्मेलन गर्नुहोस्, के छ कसो छ हामीले पनि भन्नेछौँ। पक्कै पनि गलत कुराहरू त भन्दैनौँ हामीले। नयाँ व्यवसाय आउनुहुन्छ, बजार व्यवसायमा चाहिँ थप केही ऊर्जा प्रदान हुन्छ भने राम्रो कुरा हो। म त सधैँ त्यसैको पक्षमा छु है शरण भाइ, नयाँ मान्छे आउनुपर्छ।
जस्तो तपाईँको अब यो व्यापार गर्न चाहिँ सजिलो कुरा त होइन।
छैन, एकदमै कठिनाइ,
अब व्यापार गर्न सजिलो पनि छैन, अनि व्यापारमा चाहिँ सफल भएर अगाडि बढ्छु भन्ने कुरा पनि सजिलो छैन।
निकै गाह्रो, निकै गाह्रो, निकै गाह्रो, निकै गाह्रो।
अनि अब हुन्छ नि, अब मनमा हुन्छ नि त व्यापार त गर्छु तर एक किसिमको कस्तो गाह्रो होला, सजिलो होला भन्ने टाइपको हुन्छ नि त। अब म जे गर्छु नेपालमै गर्छु, जे गर्छु म व्यापार बिजनेस नेपालमै गर्छु भन्ने टाइपको सोचको व्यक्ति हुन्छ र उनीसँग अलिअलि पुँजी यताउति लोसन गरेर पनि ल्याउन सक्छ। तर अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब हुन्छ नि, व्यापार त गर्छु तर सफल म हुन्छु कि हुन्न भन्ने टाइपको त्यो हुन्छ नि प्रश्नवाचक चिन्हहरू नाना थरीका हुन्छ नि त।
हो हो।
अब त्यस्ता व्यक्तिहरूको लागि चाहिँ तपाईँले चाहिँ एउटा सफल व्यापारी, सुन व्यवसायमा धेरै लामो समयदेखि व्यापार गर्नुभएको मेरो प्यारो दाई हजुर, एउटा व्यापारीको हिसाबले अब त्यस्ता नयाँ व्यक्तिहरूको लागि के भन्नु, अब उहाँहरूको लागि तपाईँले के म्यासेज दिनुहुन्छ, के इन्सपिरेसन? किनकि उहाँ पनि जे गर्छु नेपालमै गर्छु भन्नुभएर एउटा राम्रो सोचको साथमा आउनुभएको व्यक्तिलाई एउटा आइडिया त कोही कसैले मलाई दियोस् भन्ने टाइपको हुन्छ नि त। उहाँहरूको लागि चाहिँ आवाज, तपाईँको आवाज जाओस् के भनिदिनुहोस्।
शरण भाइ, मेरो त सिद्धान्त भनेको नै पहिल्यैबाट है, म आफैले पनि अब आफ्नै देशमा केही रोजगार गरौँ र जे हुन्छ आफ्नै देशमा गरौँ, विदेशीको माटो चाहिने नटेकौँ भन्ने मेरो सिद्धान्त हो है।
टेक्न त टेक्न, तर घुम्नको लागि।
तर हो, एकदम राइटली हो। अनि हो, टेक्नुपर्छ, घुम्नको लागि टेक्नुपर्छ, तर मेहनत परिश्रम जे जति हुन्छ आफ्नै देशमा गरौँ भन्ने मेरो सिद्धान्त।
श्रम बेचौँ तर नेपालमै बेचौँ।
तर अहिलेको भनौँ देशको राजनीति व्यवस्था अनुसार चाहिँ नि अलिकति कठिनाइ छ। राम्रो राम्रो चाहिँ नि मेरै साथीभाइहरू छन्, व्यवसायी मित्रहरू पसल बन्द गरेर विदेश गएको पनि मैले आफ्नै आँखाले देखेको छु। गाह्रो छ। तर भाइले भनेको चाहिँ नि अहिलेको अवस्थामा व्यापार गर्ने यहीँ नेपालमा नै बसेर जुन सन्दर्भमा कुरा उठ्यो त्यो एकदमै राम्रो हो है, मलाई चाहिँ नै ठिक लाग्छ यी कुराहरूमा। तर कठिनाइ एकदमै छ है। सपना देख्नुपर्छ ठुलो भन्छ, जति आफूले गर्न सकिँदैन त्योभन्दा ठुलो सपना देख्नुपर्छ भन्छ के। अनि सपना चाहिँ नै हेर्नुपर्छ हामी यहीँ बसेर पनि। मैले मेरो सम्पूर्ण भनौँ न अब युवा होस्, साथीभाइ होस्, सबैलाई चाहिँ मैले भन्न चाहन्छु, सकेसम्म त आफ्नै देशको माटोमा गर्ने हो हामीले। सपना हेर्नुपर्छ, ठुलै सपना हेर्नुपर्छ हामीले यहीँ बसेर। हामीले देखेको सपनालाई केही नभए पनि त 20% 25% त हामीले साकार गर्न सकिएला नि त, यदि सपना चाहिँ ठुलो देखेछौँ भनेपछि गर्नुपर्छ। मेहनत यहीँ गर्ने हो हामीले है, गर्नुपर्छ। व्यवसाय गर्न अलिकति कठिनाइ छ, तर मेरो सिद्धान्त अनुसार सधैँभरि कठिनाइ त नरहला नि त, कुनै दिन त चाहिने सहज पनि त होला नि त नेपालमा, हाम्रो देशमा चाहिँ सधैँ त यस्तो नरहला। त्यही भएर केही लगानी छ, केही ब्याङ्किङ गर्नुहुन्छ, केही आफूसँग छ भनेपछि आउनुहोस् है, गर्नुहोस् भन्छु म त सधैँ नै। देशमै गर्नुपर्छ, राम्रो गलत बाटो लाग्नु भएन। हामीहरू व्यापार व्यवसायमा चाहिँ नि केही धन सम्पत्ति खर्च गरिन्छ भने त्यो खेरा जाँदैन है।
नयाँ व्यवसायीहरूले चाहिँ अब म व्यवसाय गर्छु भनेर आइराख्दाखेरि चाहिँ उनीहरूले चाहिँ ध्यान दिनुपर्ने मुख्य तीन कुराहरू चाहिँ बुँदागत रूपमा तपाईँले भनिदिनुहोस् न।
नयाँ व्यवसायीहरूले ध्यान दिनुपर्ने मुख्य तिनवटा कुराहरू कस्तो हुन्छ भने,
तिनवटा बुँदाहरू चाहिँ एकदमै मजाले तपाईँले भनिदिनुहोस्।
यो त कस्तो हुन्छ भनेपछि शरण भाइ, कुनै पनि नयाँ व्यवसायहरू चाहिँ नि आउँछ भनेपछि मेरो विचारमा लाग्छ है, पहिलो कुरा त एउटा व्यक्तिमा लगनशीलता हुन एकदमै जरुरी छ है। पहिलो कुरा भनेको लगनशील, लगनशीलता चाहिँ नि हुनु कुनै पनि कुरामा सबै।
पहिलो बुँदा लगनशीलता। सबैले बुझ्दै गर्नु है। यदि तपाईँ आउँदै हुनुहुन्छ, व्यापार गर्नुहुन्छ भनेदेखि दाइले अहिले भनिराख्नु भएको कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। सो एकदमै ध्यान दिएर सुन्नु होला। पहिलो बुँदा उहाँले भन्नुभएको छ लगनशीलता हुनुपर्छ र बाँकी कुरा उहाँदेखि सुन्दै गर्नु होला।
त्यही पहिलो कुरा चाहिँ एउटा लगनशीलता त हुनै पर्यो व्यक्तिमा, कुनै पनि काम गरिन्छ हामीले। र अर्को कुरा अठोट र मेहनत हुन पर्यो है। लगनशील त छ मनमा, तर मेहनत र एउटा अठोट चाहिँ नि बोकेर हिँड्नु पर्यो हामीले है। यो दोस्रो कुरा आयो। र तेस्रो अघि मैले भने नि, सपना हुन्छ व्यक्तिको, हरेक व्यक्तिको।
मनमा चाहिँ नि एउटा सपना हुन्छ। सपना चाहिँ नि मान्छेले सधैँ ठुलो देख्नुपर्छ है शरण भाइ, सपना सधैँ ठुलो देख्नु।
हो, सधैँ राइट।
यो तिनवटा कुरा चाहिँ नि मान्छेमा हुनु पर्यो। एउटा लगनशीलता, एउटा मेहनत गर्न चाहिँ नि कहिले पछि हट्नु भएन। आज मेहनत गर्दा गर्दै हामी चाहिँ नि कुनै कुरामा टुटेर पछि ढकलियौँ हामीहरू, हामी मानौँ यहाँबाट यहाँसम्म चाहिँ नि बडो मेहनतको साथमा घिस्रेर आयौँ, फेरि हामीलाई चाहिँ नि अगाडिबाट कुनै ढुङ्गाले हानेर हामी यहाँ फेरि योभन्दा 4 कदम पछाडि गयौँ कि, तर हरेस खानु हुँदैन है, फेरि मेहनत गरेर हामी घिस्रेर भए पनि हिँड्नुपर्छ है त्यो।
मेहनत चाहिँ अनिवार्य गर्ने भयो।
र अर्को कुरा, सपना भनेको सदैव व्यक्तिले ठुलो हेर्नुपर्छ। मेरो सिद्धान्त है, मैले भोगेको कुरा, सपना भनेको व्यक्तिले सधैँ ठुलै हेर्नुपर्छ है शरण भाइ। ठुलो सपना हेरेर त्यसको पछि लायो भनेपछि बल्ल पो हामीले केही मात्रामा पुरा गर्न सकौँला नि त, त्यो हुन्छ। मैले बुदागत भन्नुपर्दाखेरि मेरो सिद्धान्त अनुसार यही हो है शरण भाइ।
ल, हाम्रो किरण दाईले चाहिँ अहिले एकदमै महत्त्वपूर्ण कुरा जो चाहिँ अब हुन्छ नि, अब एउटा व्यापारमा लाग्छु, यो सुन व्यवसायको मात्रै कुरा होइन, यो हरेक व्यवसायमा आफ्नो लाइफस्टाइलमा हुन्छ नि एउटा सधैँभरि प्रयोग हुने कुरा, अनि यो कुरालाई ध्यानमा राख्यो भने अवश्य सफल हुने कुरा पनि हो।
हरेक व्यवसायमा हो,
किनकि फर्स्ट कुरा उहाँले भन्नुभएको छ जहिले पनि लगनशीलता हुनुपर्छ, सेकेन्ड कुरा भन्नुभएको छ जहिले पनि मेहनत गर्नुपर्छ, अनि तेस्रो कुरा भन्नुभएको छ सधैँभरि हामीले सपना चाहिँ ठुलो नै बोक्नुपर्छ, चाहे हामीले गर्न सकोस् या नसकोस्, किनकि भगवान्ले हामीलाई एक किसिमको मेन्टालिटी दिनुभएको हुन्छ कि हामीले गर्न नसक्ने कुरा केही होइन, कि किनकि हामी अल्छी हुन्छ भनेदेखि चाहिँ हामी कहिले पनि माथि उठ्न सक्दैन होइन दाइ।
ठुलो हेर्नुपर्छ। हो
त्यस कारणले गर्दा सपना चाहिँ हामीले ठुलो देख्ने, तर हामी अल्छी भएर हुन्छ नि मेहनत नगरिकन एकदमै ब्याक भएर बस्नु पनि त भएन नि।
हो, एकदम एकदम राइट, सही कुरा हो, एकदम
त्यस कारण आफ्नो सपना देखाउँ, मेहनत गरौँ, अवश्य पनि हामी हुन्छ नि आफूले सोचेको कुनै पनि व्यवसायदेखि लिएर कुनै पनि आफूलाई एथलेटिकको कुरादेखि लिएर सबै कुरामा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ हामी किरण दाईको लाइफबाट, किरण दाईको यो आजसम्मको एउटा व्यापारिक अनुभवबाट चाहिँ हामीले लिन सक्छौँ र यो कुरा तपाईँ हामी सबैको लागि लागु हुनसक्छ, एउटा इन्सपायरिङको कुरा पनि हुनसक्छ है दाइ।
हो
ठिकै छ दाइ, अब यस्तो कुरा हामी चलिरहेको छ। अब हामी थोरै राजनीति कुरामा पनि अब अलिक अगाडि बढौँ, किनकि दाइ अब हिजो आजको दिनमा आजभोलि अलिक राजनीतिमा पनि अलिक एक्टिभ भएको जस्तो मलाई लागिरहेको छ, किनकि अब पहिलाभन्दा अब जे होस् जुलुस सुलुस यताउति गर्दा दाइ एक्टिभ भएको जस्तो पनि लागिरहेको छ।
हो नि, हो नि, हो हो हो।
त्यस मैले दाइलाई कुरा सोध्न चाहेको चाहिँ आजको दिनसम्म जुन यो नेपाल राजनीतिको परिस्थिति छ होइन, अहिले के कस्तो परिस्थिति छ, यो राजनीतिक अवस्था के छ, कोही हुन्छ नि अब राजनीतिको बारेमा एकदमै ज्ञान नभएका व्यक्तिहरूको लागि तपाईँले आफूले जानेको कुरा चाहिँ सेयर गर्दाखेरि हिजो आजको राजनीतिक अवस्था के कस्तो छ, हजुरले थोरै आफूले जानेको कुरा चाहिँ व्यक्त गरिदिनु।
राजनीतिक अवस्था भन्दाखेरि शरण भाइ, अब त्यति राजनीतिकमा त म इन्भल्भ छैन है, त्यति घुलमिल छैन म राजनीतिमा। तर एउटा व्यवसायीको हिसाबले राजनीतिकलाई भन्नुपर्दाखेरि अहिले एउटा व्यापार गरेर खाने मान्छेलाई एकदमै कठिनाइ भइरहेछ अहिलेको राजनीतिकले है। अब राजनीतिक हुन त वास्तवमा राजनीतिक नै हो एउटा देशलाई बलियो बनाउने पनि, राम्रो दिशामा लैजाने पनि राजनीतिक नै हो, देशलाई तल झार्ने पनि राजनीति हो। राजनीति चाहिँ नि एकदम महत्त्वपूर्ण कुरा हो अहिलेको अवस्थामा। भनौँ सधैँभरि हरेक देशमा राजनीति नै चाहिन्छ देशलाई बलियो बनाउनको लागि अथवा व्यवसायलाई बलियो बनाउन। र मलाई त लाग्छ एउटा व्यक्तिलाई बलियो बनाउन पनि राजनीति चाहिँदो रहेछ है अहिलेको अवस्थामा। त्यो छ, कुनै पनि राजनीतिक दल अथवा राजनीतिक पार्टीमा लागेको व्यक्ति चाहिँ बलियो भएको हुन्छ। हामीहरू सर्वसाधारण व्यक्तिहरूले चाहिँ समस्या परेको हुन्छ, सुनिँदैन, तर एउटा राजनीतिक पार्टीको नाम लिएर गयो भने अगाडि आउँछ, त्यो हो। तर राजनीतिको हिसाबले चाहिँ नि अहिले व्यवसायीलाई एकदम के भन्छ, एउटा निरुत्साहित बनाइराखेको छ है राजनीतिकले, एउटा व्यापारीलाई निरुत्साहित बनाइराखेको छ।
अहिले जुन यो राजनीति अहिले कन्डिसन छ, जति पनि अब जुन पहिलाको जस्तो अब यिनीहरूले अब एउटा चुनावमा हुन्छ नि एक टाइपको अब यो गर्छु त्यो गर्छु भन्ने टाइपको विभिन्न किसिमका अब झुटा आशाहरू जनताहरूलाई देखाएका छ होइन। अनि अहिले यिनीहरूले लगभग तपाईँको 3 वर्षभन्दा त नाघिसकेको छ। अब यो अवस्थामा चाहिँ अब हामी एज अ व्यापारी त छँदैछौँ, एज अ सर्वसाधारण जनताको हिसाबले के तपाईँ 100%मा कति प्रतिशत चाहिँ तपाईँ खुसी हुनुहुन्छ उनीहरूको कामलाई लिएर चाहिँ? एउटा राजनीतिक एउटा हुन्छ नि, एउटा जुन म यो गर्छु त्यो गर्छु भन्ने एक किसिमको उनीहरूको काम विषय पहिला आशा देखाएको थियो होइन, अब त्यो कामलाई लिएर चाहिँ आजको दिनमा लगभग यिनीहरूले अब 3.5 वर्षभन्दा त बढी भइसकेछ। तपाईँ कति एज अ व्यापारी अनि एज अ सर्वसाधारण व्यक्तिको हिसाबले तपाईँ कति सेटिस्फ्याक्सन हुनुहुन्छ उहाँहरूको कामप्रति?
शरण भाइ, अलिकति शरण भाइको प्रश्नलाई चाहिँ नि हुन त अब व्यापारी भएपछि व्यापारी नै जोड्न पऱ्यो मैले है। म सन्तुष्टि छैन है। अहिले राजनीतिक तौरमा चाहिँ नि एउटा व्यापारी भएर व्यापारीलाई गर्नुपर्ने काममा उहाँहरूले गर्नुपर्ने जुन एउटा प्रक्रिया हुन्छ अथवा व्यापारीलाई कुन तहमा राख्नुपर्छ, कुन चाहिने व्यापारीलाई सेवा सुविधा दिनुपर्छ भन्ने कुरामा म चाहिने सन्तुष्ट छैन है। एउटा सुन व्यवसायी हो म, विगत 15-20 वर्षबाट चाहिँ एउटा व्यवसाय गर्दै आएको व्यक्ति हो म। तर अहिले अब शरण भाइलाई त थाहा छैन होला, शरण भाइ विदेशमा कोरियामा हुनुहुन्छ है, भर्खरै अब चाहिने केही एक महिनाको छुट्टीमा आएको मान्छे, नेपालको अवस्था व्यवस्थाको बारेमा चाहिँ थाहा छैन होला त्यति।
हजुर,
अहिले चाहिने नेपाल सरकारले सुनचाँदी व्यवसायी सङ्घलाई एउटा सुनचाँदी व्यवसायीलाई एउटा चाहिने विलासितामा लगेर राखिदिएको छ, विलासिता कर भनेर लग्जरी ट्याक्स भन्छ।
विलासिता
अनि अहिले सुनको भाउ अहिले हेर्नु नेपालमा चाहिने 2,08,400 रुपियाँ पुगेको छ। मेरो पसलमा आउँछ एउटा व्यक्ति चाहिने भनौँ गाउँ देहातबाट आउने कस्टमरहरू हुन्छ, घुड्कीमा पैसा सँगालेर आउँछ, 100-100 रुपियाँ लिएर आउँछ। 4 आनाको कानको मुद्रा बनाउनु पर्दाखेरि 2 आनाको अहिले बनाइदियो, 2 आनाको अर्को महिना बनाउँछु दाइ भनेर आउँछन्। अब त्यस्तो व्यक्तिसँग मैले लग्जरियस ट्याक्स विलासिता कर भन्छ लिन मिल्छ? मिल्दैन नि त।
बिल्कुल मिल्दैन।
अनि अब सरकारकै मान्छेहरूले भनिरहेको छ सुन भनेको चाहिने मान्छे जन्मिँदाबाट मर्दासम्म चाहिने चिज, यसलाई विलासिता कर लिनु मिल्दैन भनेर भन्छ। तर पनि अहिले सरकारले चाहिने उपभोक्तासँग 2% कर ल्याऊ भनेर चाहिने हामीलाई अब निर्देशन दिइसक्यो। यो नीति एकदम गलत छ है। म राजनीतिकबाट सन्तुष्टि छैन। अहिले आएर मेरो व्यवसायीमा म राजनीतिबाट सन्तुष्टि छैन।
ल यो भिडियोहरू अब जस अब हामी त्यति राजनीतिमा इन्भल्भ हुने मान्छे पनि होइन, त्यही पनि एज अ हामी अब के भन्छ व्यापारी दाइ व्यापारी अनि एज अ सर्वसाधारण व्यक्ति हामी चाहिँ के रिक्वेस्ट मात्रै गर्न चाहन्छौँ भनेदेखि सरकारलाई यदि यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि जुन यो हामी एउटा व्यापारी जस नेपालमा पनि बसेर के गर्छु भनेर एउटा आशा बोकेर अनि धेरै कुराहरू त्याग तपस्या गरेर हामीले यो सानो व्यापार बिजनेस गरेर आफ्नो घर परिवारलाई के यसो राम्रो होस् सुखी होस् भनेर हामी लागि परेका छौँ। हामीलाई चाहिँ बारमा नपार्नुहोस् होइन। यो विलासी हामी विलासी लाइफ हाम्रो छँदै छैन कि, हाम्रो विलासी लाइफ सिर्फ यो पसलमा होला, तर कति ब्याङ्कमा कति हाम्रो ऋण छ, कति कर्जा छ, ब्याङ्कले कति घर घर हाम्रो लोन लिएर राखेको छ।
छैन। अनि घर हो नि,
अब यो सब कुरा सरकारले हेर्छ। अब तपाईँले कसरी हामीलाई विलासी कर, त्यस कारणले गर्दा म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि प्लिज यो यसमा चाहिँ हामी यो सुन व्यवसायी दाई हुनुहुन्छ होइन, उहाँहरूको विषयलाई चाहिँ एकदमै सरकारले चाहिँ एकदमै ध्यानपूर्वक हेरेर अनि उहाँहरूलाई विचार गरेर यो विषयबाट चाहिँ छुट गराइदिनु हुनको लागि म एकदमै हृदयदेखि अनुरोध पनि गर्न चाहन्छु।
एकदमै एकदमै
त्यसै गरी दाइ अब के गर्ने, अब राजनीतिक कुरा त जति गरे त्यस्तै खराब हो दाइ, किनकि हामी एज अ व्यापारी मात्रै होइन, एज अ सर्वसाधारण पनि तपाईँले कुरा गर्नु हुँदाखेरि कोही मान्छे पनि सेटिस्फ्याक्सन छैन दाइ, किनकि सबैलाई आफ्नो एज अ म पनि, किनकि म पनि कुनै व्यापार गर्ने मान्छे त होइन, एज अ सर्वसाधारण हो, मलाई पनि केही गरौँ आफ्नै परिवार नेपालमै बसौँ के गरौँ भन्ने त मलाई हुन्छ नि, एक किसिमको एनर्जी त हुन्छ।
हो नि, छैन, सबैलाई सबैलाई
तर के हुन्छ भनेदेखि अब म काम गर्न जान्छु, अब मेरो हुन्छ नि स्किल अनुसारको मैले कति पाउँछु, 20-25 हजार पाउँछु होला। अब त्यसले मैले के चाहिँ कता कता के के चाहिँ पुऱ्याउने कि दाइ, सबै गाह्रो छ नि त।
हो नि,
त्यस कारणले गर्दा म विदेशिन्छु, म लगायत म जस्ता हजारौँ लाखौँ करोडौँ मान्छेहरू त्यस्तै छ, सबै कुरा एउटै हो। अब जति पनि हामीले राजनीति कुरा गरे बेकार छ है। अब जे होस् अब हामी बिस्तारै जे होस् अब यो हिजो आजको जमानामा दाइ पैसा कमाउ एज अ तपाईँ व्यापारी होइन, अब पैसा त तपाईँले सुन बेचेर कमाइहाल्नुहुन्छ, तर यो टेक्नोलोजी जमाना छ नि, यो टेक्नोलोजी जमानामा पनि हिजो आज त कहीँ कतै त सुन्नुभयो होला, फेसबुक, ट्विटर अनि यो टिकटक होइन, इन्स्टाग्राम, यस्तोबाट पनि मान्छेहरूले चाहिँ राम्रै इन्कम सोर्स गर्न राम्रै कमाइ हुन्छ भन्ने कुरा चाहिँ कता कतादेखि सुनेको र देखिआएको कुरा पनि हो तपाईँ हामीले होइन। अब यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ? अब हुन्छ नि, अब नयाँ पिँढीहरूलाई ल मसँग लगानी छैन, मैले अब यो 25-30 लाख लागेर सुन किन्न, सुनको लगानी गर्न सक्दिनँ र मसँग 10-15 लाख पनि छैन, योभन्दा अलिक सानो बिजनेस पनि गर्न सक्दिनँ, मसँग एउटा मोबाइल मात्रै छ, वाइफाई छ होइन, सोसल मिडियालाई चाहिँ मैले युज गरेर गर्न सक्छु कि नै भन्ने प्रश्न हुन्छ नि, अब मान्छेलाई लाग्छ नि त।
एकदम एकदम।
उनीहरूको लागि चाहिँ एज अ व्यापारी है दाइ, एज अ हजुर व्यापारीको हिसाबमा एउटा, किनकि पैसा कमाउने टेक्निक हो नि त, व्यापारीलाई भन्दा राम्रो अरू कसैलाई जानेको हुँदैन नि त कसरी पैसा कमाउने। हजुरले के कसरी भन्नुहुन्छ मान्छेले यो सोसल मिडिया प्लेटफर्ममा चाहिँ कसरी चलाउने?
एकदम एकदम शरण भाइले भनेको कुराहरू चाहिँ नि एकदमै है, कस्तो छ भनेपछि यो सोसल मिडिया भनेको वास्तवमा एउटा पहिचानविहीन मान्छेलाई पहिचान ल्याउने एउटा प्लेटफर्म पनि हो है, मैले त्यसरी मान्छु। र म पनि एकदम सोसल मिडिया प्रेमी हो है। म पनि चाहिँ नि टिकटकमा एकदम सदैव साथीभाइहरूसँग जोडिएको हुन्छु, फेसबुकमा पनि।
ल दाइ, यसो भनी गर्दाखेरि दाइले आफ्नो टिकटकको आइडी पनि भनिदिनुहोस् न, ताकि जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँको टिकटक आइडी अनि प्लस फेसबुक आइडी प्लस यो श्री कृपा ज्वेलर्सलाई चाहिँ एकदमै फलो गर्नु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। तर उहाँको फेसबुक आइडी, टिकटक आइडी के छ उहाँकै मुखबाट सुनिहालौँ,
सरमा मेरो चाहिने पसलको नाम, मेरो चाहिने पसलको नामबाट छ चाहिने श्री कृपा ज्वेलर्स भनेर, त्यो अनि श्री कृपा ज्वेलर्स भनेर एउटा टिकटक आइडी पनि छ।
क्यामेरामा हेरेर भन्नु न।
अनि अर्को एउटा मेरो व्यक्तिगत किरण लामगादी भनेर फेसबुक आइडी पनि छ। र अर्को एउटा मेरो पेज पनि छ है, श्री कृपा ज्वेलर्स भनेर मेरो पेज पनि छ है। सम्पूर्ण साथीभाइहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, मेरो श्री कृपा ज्वेलर्स पेज पनि छ, त्यसलाई पनि हेर्नु होला एकचोटि। अनि मेरो श्री कृपा ज्वेलर्स भनेर टिकटक आइडी पनि छ एउटा, र फेसबुक त म आफ्नै व्यक्तिगत उस भयो, त्यो पनि छ।
अनि यो भिडियो हेरिराख्दाखेरि तपाईँको जुन यो छ नि श्री कृपा ज्वेलर्स टिकटकमा आइडी हेर्दाखेरि उहाँहरूले फलो गरेर तपाईँको दोकानमा आउनुभयो भने उहाँहरूको लागि सुविधा केही डिस्काउन्ट केही हुन्छ?
एकदमै एकदम एकदमै छ है।
ल क्यामेरा हेरेर भन्नुहोस् है फेरि।
यदि कुनै
ल सुन्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुरा, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ प्लस श्री कृपा ज्वेलर्सलाई तपाईँले टिकटकमा फलो गर्नुभएको छ भनेदेखि उहाँको टिकटक हेरेर तपाईँ पसलमा आउनुहुन्छ भने के कस्तो सुविधा, के कस्तो डिस्काउन्ट तपाईँले पाउनुहुन्छ हाम्रो सञ्चालकजीबाटै सुन्नु।
एकदमै छ है। यदि चाहिने कुनै पनि व्यक्ति साथीभाइ दिदीबहिनी कुनै पनि आउनुहुन्छ भनेपछि टिकटक आइडी मेरो हेरेर हजुरको चाहिने विगतमा पनि आउनुभएको छ, धेरै त्यस्ता साथीहरू कस्टमरहरू आउनुहुन्छ हजुरको टिकटक आइडी हेरेर आए भनेर चाहिँ त्यसमा चाहिँ एकदमै भरपुर चाहिने छुट भनौँ अथवा हाम्रो हजुरको चाहिने एउटा माया प्रेम ले म हुन्छ गाँसिएको हुन्छ। त्यसमा पनि हामीले चाहिने हरेक कुराहरूमा चाहिने अन्त कुनै पसलभन्दा धेरै नै चाहिने छुट चाहिने हाम्रो यो श्री कृपा ज्वेलर्सबाट पाउनुहुनेछ है।
पक्का हो नि?
पक्का एकदम 100%।
ल दर्शकबिनहरू जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, हाम्रो सञ्चालकजी नै बोल्नुभएको प्रोपाइटर श्री कृपा ज्वेलर्सको प्रोपाइटर किरण लामगादे, उहाँकै मुखबाट तपाईँले सुन्नुभएको छ। र यो भिडियो हेरेर तपाईँ डाइरेक्ट यो पसलमा आउनुभयो भने पनि तपाईँहरूको लागि भारी डिस्काउन्ट अनि के कस्तो सुविधा हुन्छ सर्भिसहरू उहाँले दिनुहुन्छ भन्ने उहाँले अघि पनि भनिसक्नुभयो र तपाईँहरूलाई फेरि पनि मैले जानकारी पनि गराइदिएँ। सो एभ्रिबडी जति पनि जनाले हेर्नुभएको छ, स्क्रिन तल मैले उहाँको श्री कृपा ज्वेलर्सको फोन नम्बर पनि राखिदिएको हुन्छु, तपाईँहरूले फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ डाइरेक्ट। ओके, अनि भनिराख्दाखेरि जस्तो अब तपाईँले जुन अहिलेको समयमा यो सोसल मिडिया चलाउनु राम्रो, अब अहिले दुई पक्षका कुराहरू छ कि दाइ। अब एक पक्षले भन्छ सोसल मिडियाबाट मेरा छोराछोरीहरू बिग्रे होइन, अब मेरा छोरीछोरीहरूले पढ्थे, कति राम्रो पढ्थे, किताब पढ्थे, सोसल मिडिया आएपछि अब बच्चा बच्ची पढ्न ध्यान सब छोडे। अब अर्को पक्षले भन्छ जे सोसल मिडिया आएर बच्चा बच्चीहरूले अलिअलि यसो इन्कम सोर्स पनि राम्रै गरिरहेछ, टाइम पास भुल्ने बाटो भइरहेछ। दुई पक्षका कुराहरू छ कि अब हजुरको पक्ष चाहिँ के हो?
यस्तो हुन्छ, शरण भाइले भनेको कुरा एकदम महत्त्वपूर्ण कुरा छ है। सोसल मिडिया भनेको यस्तो हो, त्यो हाम्रो हातमा हुने कुरा है शरण भाइ। कस्तो हुन्छ भनेपछि शरण भाइ, एउटा हामीले बन्जर जमिनबाट माटो खनेर लिएर आइन्छ नि, त्यो काम नलाग्ने माटो हुन्छ। यदि त्यो राम्रो व्यक्तिको हातमा पऱ्यो भने त्यो माटोबाट एउटा भाँडा बन्छ कि है, एउटा भाँडा बनेर चाहिँ नि घर घरमा उपयोग पनि हुन्छ। सोसल मिडिया पनि त्यस्तै हो। अब मैले अघि नै भने सोसल मिडियामा म पनि एक्टिभ छु एकदमै। सोसल मिडिया राम्रो व्यक्तिले राम्रो सोच विचारले चलायो भनेपछि एउटा प्लेटफर्म हो है, यो मान्छेलाई अगाडि बढ्न एकदम महत्त्वपूर्ण गर्छ। र अहिलेको जमानामा टिकटकबाट भनौँ, युट्युबबाट, फेसबुकबाट मान्छे धेरै अगाडि बढिसक्यो, एउटा चिनिने भयो मान्छे, संसारमा चिनिने भइसक्यो, राम्रो कुरा हो। तर फेरि एउटा विडम्बना र दुःख मलाई के लाग्छ भनेपछि यही सोसल मिडियाबाट हजारौँ हाम्रै नेपाली दाजुभाइहरूको घरबार बिग्रिएको पनि छ। त्यो गलत हो, त्यो गलत इन्टेन्सनबाट चाहिँ नि चलिरहेछ, गलत सोच विचारबाट चलिरहेछ। एउटा घर घरमा हुन्छ, आजभोलि त घरमा 5 जना सदस्य छौँ भनेपछि उसले पनि 7वटा मोबाइल हुन्छ प्रत्येक घरमा, त्यो अवस्था आइसक्यो। भनेपछि एउटा मोबाइल कुनामा लिएर बसेपछि त्यसलाई कुन तरिकाले चलाउने हो त्यो मेरो हातमा भयो नि त। त्यसलाई राम्रो तरिकाले चलाउने कि अथवा आफ्नो जीवनलाई उच्च स्तरमा लैजानको लागि सही तरिकाले चलाउने भनेर आफ्नो हातमा हुन्छ। त्यही कारणले गर्दाखेरि यी सोसल मिडियाहरू चाहिँ नि हामीले नजदिक पनि हुनुपर्छ, सही तरिकाले भएको राम्रो हो, तर त्यसलाई गलत तरिकाले कसैले पनि नचलाउनु होला भनेर मैले त्यही नै भन्न चाहन्छु।
यस सोसल मिडिया चलाउनुहोस्, तर यसको राम्रो तरिकाले सदुपयोग गऱ्यो भने धेरै नै राम्रो उन्नति प्रगति हुन्छ।
हो नि,
अब के कस्तो तरिकाले चलाउनुहुन्छ तपाईँ हाम्रो हातमै हुन्छ भन्ने कुरा हाम्रो किरण दाइले भन्नुभयो होइन।
एकदम
ठिकै छ दाइ। एज अ यसो कुरा बुझ्दाखेरि दाइ पनि अब हुन्छ नि यसो सोसल मिडिया प्रेमी अब धेरै छ, टिकटक, इन्स्टा यताउति होइन धेरै हुन्छ नि, ट्विटरदेखि लिएर ट्विच भयो।
हो नि।
दाइलाई पर्सनली रूपमा एकदमै मनपर्ने र आफूले चाहिँ अब बिहान 6 बिहान टाइमिङ उठेदेखि राति सुत्ने बेलासम्म चाहिँ व्यक्तिगत रूपमा एकदमै धेरै युज गर्ने प्लेटफर्म चाहिँ के हो दाइको? यसो जनताहरूलाई भनिदिनु न।
शरण भाइ यस्तो छ है, के अरे अब यसरी त एकदमै बढी त एक्टिभ हुन पाउँदिनँ, तर मैले चाहिँ नि के गर्छु भनेपछि कहीँ पनि मैले अलिकति फुर्सद मलाई पाउँछु भनेपछि म चाहिँ नि सोसल मिडियामा जोडिहाल्छु है। र अहिलेको अब सबैभन्दा बढी चाहिने चलेको एक्टिभ चाहिने अब सोसल मिडियामा एउटा एप्लिकेसन भनेको टिकटक नै हो जस्तो लाग्छ मलाई है। फेसबुकमा पहिला म अलिक बढी जोडिन्थेँ र अहिले फेसबुकबाट अलिकति टाढा छु, टिकटकमा चाहिँ नि अलिकति नजदिक छु है। म पसलमा आउँछु बिहान चाहिँ नि आफ्नो कर्म सबै गरिसकेपछि पसलमा बसेर पनि मैले एउटा दुइटा टिकटक बनाउँछु है, मलाई रमाइलो लाग्छ। फुर्सद पाएँ भनेपछि मैले भनौँ न 15 मिनट म पसलबाट फुर्सद पाएँ भनेपछि म टिकटकमा नै जोडिन्छु है। मलाई मन परेको एउटा एप्लिकेसन अहिलेको टिकटक
ठिकै छ। अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर आइसक्यौँ। अब हाम्रो समय पनि धेरै नै भयो कि है दाइ। अब दाइलाई पनि अब जानुपर्ने होला, अब मलाई पनि जानुपर्ने।
हो।
ठिकै छ। अब दाइले यो आफ्नो महत्त्वपूर्ण समय भाइको लागि छुट्याइदिनु भयो, यही नै मेरो लागि धेरै खुसीको कुरा हो दाइ। धेरै धन्यवाद दिन्छु हजुरप्रति। अनि प्लस अब एज अ व्यापारी अब जे जस्तो भए पनि घुमाइफिराइ टिकटक यो सबै भने सोसियल मिडिया नै एज अ हाम्रो इन्टरटेनमेन्टको कुरा हो।
हो।
एज अ एन्ड वेयर दाइ व्यापारी हो अनि हामी मजदुर हो होइन। एज अ व्यापारी दाइले चाहिँ अब जस युवाहरूलाई अहिलेको देशको हुन्छ नि अब भर्खरको यङ जेनेरेसनको व्यक्तिहरूलाई एउटा इन्सपिरेसन हुने म्यासेज चाहिँ के दिन चाहनुहुन्छ? बुँदागत रूपमा तिनवटा भनिदिनुहोस्, धेरै नभन्नुहोस्, बुँदागत रूपमा तिनवटा भनिदिनुहोस् ताकि युवाहरूले हजुरको कुरा सुनेर एक किसिमको भित्रदेखि उनीहरूको ब्लड छ नि हिट भएर होइन दाइले भनेको कुरा अनुसार मैले गर्छु र मैले भविष्यमा पक्का पनि मैले सोचेको कुरा चाहिँ अवश्य नै पाउँछु भन्ने एक किसिमको हुन्छ नि इन्सपिरेसनको कुरा चाहिँ हाम्रो यङ जेनेरेसनका साथीहरूलाई भनिदिनुहोस्। बुँदागत रूपमा सिर्फ तिनवटा मात्रै है दाइ, फेरि धेरै होइन।
ल है शरण भाइ, अब यसरी युवाहरूको लागि भन्दाखेरि त अलिकति हामीहरू यो बर्डर साइडमा छौँ, हाम्रो भैरहवामा है। मैले त के भन्छु भने तिनवटा विषय भन्दाखेरि है बुँदागत रूपमा एउटा चाहिँ कुलतमा फस्नु भएन अहिलेका युवाहरू, कुनै पनि कुलतमा है, कुनै पनि नसालु पदार्थ हुन्छ यताउति यी सब कुलतमा चाहिँ नि फस्नु भएन। र अर्को कुरा त्यही आउँछ, अब युवाहरू चाहिने कुन कर्ममा हुनुहुन्छ अहिलेका युवाहरू, मानव अब पढाइ लेखाइको कर्ममा हुनुहुन्छ कि व्यवसायको कर्ममा हुनुहुन्छ, जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यसलाई नै आफ्नो एउटा कर्म मानेर अगाडि बढ्नु पर्यो। त्यसैमा एकदमै लगनशीलता अनुसारले कर्म गर्नु पर्यो है, त्यो हो। र अर्को कुरा हरेक व्यवसायमा चाहिने र हरेक ठाउँमा चाहिने भनेको एउटा इमान्दारिता हो र इमान्दारिता पनि चाहिन्छ। हरेक युवाहरूमा एउटा इमान्दारिता देखाउनु जरुरी हुन्छ। त्यो कारणले गर्दा तिनवटा मेरो विचारमा लागेको कुरा है।
फेरि 1 2 3 भनिदिनुहोस्, क्यामेरामा हेरेर भनिदिनु न,
त्यही त भने एउटा इमान्दारिता चाहियो, एउटा लगनशीलता चाहियो र एउटा हाम्रो कुलतमा कुनै पनि नफस्नु
कुलतमा नफस्नु पर्यो। र दर्शकबिनहरू जति पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरू युवा हुनुहुन्छ भनेदेखि दाइले भनेको कुराबाट चाहिँ हामी सिक्नुपर्छ, किनकि दाइ अनुभवी व्यक्ति हुनुहुन्छ। हामी कुनै पनि कुलतमा फसेको छौँ भने त्यो बानी चाहिँ हामीले आजदेखि नै, यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने अहिलेदेखि नै हटाउनु पर्यो। तपाईँ अल्छी हुनुहुन्छ, कुनै पनि कुरा गर्न तपाईँलाई हुन्छ नि एकदमै गर्छु त भन्नुहुन्छ, तर सपना मात्रै देख्नुहुन्छ पेटमा सुतेर होइन, त्यस्तो हुन्छ भने चाहिँ छोडिदिनुहोस्। गर्छु भनेपछि गर्नै पर्यो, मेहनत चाहियो होइन दाइ।
हो नि, एकदम।
अनि प्लस एउटा लगनशील, कुलतबाट फस्ने, अनि इमान्दारिता।
अनि इमान्दारिता चाहियो
इमान्दारिता चाहिँ बिल्कुल कुनै पनि व्यापारिक कुराहरूमा मात्रै होइन, हाम्रो लाइफको एक पारिवारिक कुराहरूदेखि लिएर हरेक कुरामा इमान्दारी चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है।
हरेक
सो साथीहरू, तपाईँहरूले यो कुरा सुन्दै गर्दाखेरि हाम्रो एउटा जस्ट एउटा रमाइलो कुराकानी मात्रै नभएर तपाईँ हाम्रो लाइफलाई परिवर्तन गर्ने कुराहरू पनि हुनसक्छ, हुन्छ पनि, पक्कै पनि, कुनै पनि यो हाम्रो फाल्टो कुरा होइन। सो तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला है, एकदमै मनदेखि सुनेर आजदेखि नै लागू गर्ने कोसिस गर्नुभयो भने दाइले भनेको कुराहरूबाट तपाईँ सक्सेसमा अवश्य नै अगाडि बढ्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु है। किनकि दाइलाई पनि मैले जमाना सानैदेखि देखेको, तर आजको दिन चाहिँ पहिला कुन दिन थियो दाइको, तर आजको दिनमा के थियो भन्ने कुरा दाइको लाइफबाट मैले सिकेको छु र यही अनुभव दाइसँग बसेर यसरी तपाईँहरूको सामुन्ने सेयर गर्न पाउँदा एकदमै खुसी छु दाइ। धन्यवाद है दाइ। अनि दाइ कुरा गर्दै गर्दाखेरि अब जुन अब हाम्रो यो अहिले नेपालको हालत छ, स्थिति छ, अब तपाईँ के चाहनुहुन्छ आफ्टर 10 इयर्स हाम्रो नेपाल चाहिँ अब कुन स्थिति कुन कन्डिसनमा हुन्छ भन्ने कुरा तपाईँले के इमेज गर्नुभएको छ, के सोच्नुभएको छ? र अनि तपाईँ चाहिँ आफ्नो personal as a Nepali, as a तपाईँ हुन्छ नि एकदमै प्रेमी, देश प्रेमीको नाताले गर्दा तपाईँ के चाहनुहुन्छ र अहिले जुन यो राजनीतिक परिस्थिति छ यस कारणले गर्दा हाम्रो देशको भविष्य आजको 10 वर्षपछि के कस्तो हुन सक्छ भन्ने कुरा चाहिँ तपाईँले एकदमै स्पष्ट रूपमा खुलेर भनिदिनु। तपाईँको चाहना के छ, प्लस यो अहिलेको जुन राजनीतिक झन्झोलमा हाम्रो देश बसेको छ, यस झन्झोलको कारणले गर्दा 10 इयर्सपछि हाम्रो देश कस्तो हुनेवाला छ, मजाले व्यक्त गरिदिनुहोस्।
शरण भाइले सोधेको प्रश्नमा कस्तो हुन्छ भनेपछि अब एउटा नेपाली हो म पनि, मलाई पनि पक्कै पनि नेपालको माया त एकदमै 100मा 100% नै लाग्छ र शरण भाइलाई पनि लाग्छ है। अनि एउटा नेपाली भएपछि अबको 10 वर्ष होस् अथवा 20 वर्ष अथवा 5 वर्ष सदैव नेपाललाई राम्रो भएको देख्न चाहने व्यक्ति म पनि हो, शरण भाइ पनि हो। सदैव राम्रो देख्न चाहन्छु मैले पनि अवश्य पनि। र अर्को कुरा सोच भनेको सधैँ म पोजिटिभ राख्ने व्यक्ति हो।
पोजिटिभ राखेर नै आज म भनौँ आफ्नो जीवनको जुन अवस्थामा छु, अब सक्सेस भन्दा पनि अब म आफूमा सन्तुष्ट छु है।
एज अ सक्सेसफुल बिजनेसम्यान हुनुभएको छ। जो सक्सेसफुल हजुरले भन्छन् हामीले देखेको छ नि दाइ, तपाईँ नलजाउनु कि भन्ने कुरामा।
भाइले देख्न आफ्नो राम्रो, तर म आफू एउटा सक्सेस भन्दा पनि सन्तुष्ट छु। र देशको कुरा गर्न चाहँदाखेरि मैले भने म पोजिटिभ सोच राखेर हिँड्ने व्यक्ति हो। मैले सधैँ यही नै सोध्छु, अबको 2 वर्षपछि मेरो देशको व्यवस्था अवस्था सुध्रिन्छ, अबको 4 वर्षपछि आर्थिक अवस्था सुध्रिन्छ, अबको 5 वर्षपछि चाहिने समृद्धिमा जान्छ मेरो देश नेपाल, अबको 10 वर्षमा चाहिने मेरो देश नेपाल चाहिने विदेशभन्दा कम हुँदैन भनेर नै म त्यही नै सोचेर व्यापार बिजनेसमा टिकेको पनि छु, गरेको पनि छु है। यदि म आफै हरेस खाएर अब देशको अवस्था सकियो, केही पनि छैन, अब दोकानदारी गर्नु बेकार छ, सबै सकियो भन्ने हो भने त म आफै विलिन भएर जान्छु। मैले त्यो सोच राख्दिनँ र सबैले त्यही नै सोच्नुपर्छ। पक्कै पनि अँध्यारो रातपछि उज्यालो त अवश्य पनि हुन्छ शरण भाइ, बिहान सधैँ हुने कुरा हो। र आज केही समयको लागि चाहिने भनौँ न, अब देशमा सङ्कट पऱ्यो, राजनीतिक अवस्था अनुसार केही अनुसारले चाहिने अलिकति कष्टदायी छौँ हामी नेपालवासी सबै चाहिने दुःखमा छौँ भनौँ। अब आर्थिक अवस्थाले गर्दाखेरि अलिकति पीडा भइरहेछ, तर भोलिको दिनमा राम्रो होला है भनेर म त्यो सोच्छु। राम्रो हुने पनि छ अब, किनभने अहिले देशमा चाहिने विभिन्न राजनीतिक दलबाट पनि नयाँ नयाँ युवाहरू चाहिने पलाएका छन् है, देशलाई माया गर्ने राष्ट्रप्रेमी मान्छेहरू पनि आएका छन् देशमा। म एउटा व्यवसायी यसरी कुर्सीमा बसेर व्यवसाय गरिरहँदा पनि मैले देशको चाहिने हरेक कुराहरू निहालिरहेको हुन्छु, फेसबुकमा हेर्छु समाचारहरू, टिभीमा हेर्छु, मैले देखिरहेको हुन्छु। देशलाई माया गर्ने व्यक्तिहरू धेरै रहेछन्, घट्छन् पनि मलाई लाग्छ है शरण भाइ। र अबको केही समय राम्रो होला त्यसरी सोच्नुपर्छ, राम्रो पक्कै पनि हुनेछ है।
राम्रो पक्कै पनि हुनेछ, हामी आशा गरौँ। अब राजनीति जन्जल जे जस्तो छ तपाईँ हामीलाई थाहा भएकै कुरा हो, किनकि सबै कुरा हामी अहिले सेटिस्फ्याक्सन त हामी 1% पनि छैन। चाहे तपाईँले मनदेखि भन्नुहोस् या हुन्छ नि यतिकै झुटो भन्नुहोस्, तर रियालिटी त्यही हो, तपाईँ सेटिस्फ्याक्सन चाहिँ हुनु हुँदैन। त्यही पनि यो अवस्थामा यो भइराख्दाखेरि चाहिँ हामीले पोजिटिभ भाइब्स चाहिँ हुनुपर्छ। आफ्टर 10 इयर्स चाहिँ के राम्रो हुन्छ है भन्ने एक किसिमको हामीले पोजिटिभ भाइब्स लिएर अगाडि बढौँ, अवश्य राम्रो हुनेछ। कोही न कोही जन्मिनेछ, कोही न कोही कसैले राम्रो गर्नेछ भन्ने किसिमको हामीले पोजिटिभ भाइब्स एक हिसाबले त्यसरी नै अगाडि बढ्नुपर्छ साथीहरू। अब यस्तै हो। अनि कुरा त अब धेरै नै लामो भयो जस्तो छ, ठिकै छ। यो मेरो पहिलो पोडकास्ट कार्यक्रम हाम्रो किरण दाईसँग यसरी गर्न पाउँदा म फेरि पनि दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म एकदमै धेरै खुसी छु, दाईको लाइफबाट एकदमै धेरै सिक्ने कुरा मैले सिक्ने मौका पनि पाएको छु। अनि दाईको म भाइ पनि हो है। अनि जे होस् दाईले मलाई धेरै कुराहरू सिकाउनु भएको छ र यसरी दाईले अमूल्य समय मेरो लागि छुट्याएर दिनुभएको लागि धेरै धेरै धन्यवाद दाई।
एकदम एकदम भाइ।
अनि फेरि अब यो भन्दै गर्दा अब हाम्रो अन्त्य अन्त्य भागमा आइसकेको छ र मैले चाहिँ फेरि पनि दाईको यो पसलको विषयमा दाईले थोरै के भनिदिनुहुन्छ। तपाईँहरूलाई चाहिँ भैरवामा हुनुहुन्छ या बुटवलमा हुनुहुन्छ, कोही कतै नेपाल अधिराज्य कहीँ कतै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई अब यो सुनको डिजाइन अब कुनै पनि अब तपाईँलाई गरगहनाहरू चाहिएको खण्डमा चाहिँ कहाँ कसरी कुन मार्फतबाट आउने कसरी कन्ट्याक्ट गर्ने भन्ने कुरा चाहिँ दाई आफैले भन्नुहुन्छ। सो दाई भनिदिनुहोस्, राम्रोसँग क्यामेरामा हेरेर भनिदिनुहोस्,
मेरो
तपाईँको लोकेसन भनिदिनु।
लोकेसन पसलको बारेमा भन्नुपर्दाखेरि विगत शरण भाइ, विगतको लगभग मलाई लाग्छ 30-35 वर्ष अगाडि चाहिँ बाबाहरूले पनि पसल गर्नुभएको थियो भैरवा यहीँ ब्याङ्क रोडमा। अब त्यस्तै कारणवशले चाहिँ त्यो पसल बन्द गर्नु पर्यो। त्यसपछि चाहिँ म आफैले पनि सङ्घर्ष गरेँ धेरै र अहिले आएर 15-16 वर्ष लगभग 16-17 वर्ष भयो गल्ला मन्डीमा अवस्थित मेरो श्री कृपा ज्वेलर्स भैरवाको चाहिँ नै अब बर्मिङटोलबाट आउँदाखेरि मिलन चोक भनेर गल्ला मन्डी चोक आउँछ, त्यही चोकमा नै ठ्याक्क यता हाम्रो चाहिँ नि यो एयरपोर्ट जाने बाटोतिर लाग्यो भनेदेखि त्यही मिलन चोकनिर नै श्री कृपा ज्वेलर्स भनेर छ है मेरो सुन चाँदी पसल। र कसैलाई पनि भिडियो हेरेर बस्नुभएका दर्शक महानुभाव अथवा दिदी बहिनी साथीभाइ कसैलाई पनि यहीँ भैरहवा वरिपरि हुनुहुन्छ अथवा कहीँ टाढा पनि हुनुहुन्छ भनेपछि एउटा मलाई चाहिँ सेवा गर्ने मौका दिन चाहनुहुन्छ भनेपछि शरण भाइले पछि त्यहाँ मोबाइल नम्बर पनि राखिदिनुहुन्छ, मसँग सिधै कन्ट्याक्ट गर्दा पनि हुन्छ अथवा पसलमा आउँदा पनि हुन्छ। मैले चाहिने हजुरहरूले चाहेको खण्डमा सेवा दिनको लागि सदैव एकदम तत्पर छु र तत्पर रहने पनि छु। र हजुरहरूको चाहना सन्तुष्टि कुन प्रकारको छ र कसरी चाहिने मैले सेवा दिनुपर्छ, म आफूले सधैँ चाहिने हजुरहरूप्रति चाहिने आभार हुनेछु है। यदि चाहिने हजुरहरूले मलाई त्यो अवसर दिनुहुन्छ भनेपछि म त्यही भन्न चाहन्छु।
अनि दाइ एउटा के थप प्रश्न, अब लगभग हामी अन्त्य अन्त्य छौँ, तर दाइसँग मलाई एउटा मेरो मात्रै होइन, एज अ कस्टमर सबैको लागि एउटा हुन्छ नि क्युरियोसिटीको कुरा हो कि मैले अब अन्त्य अन्त्यतिर सोधेँ मैले दाइलाई, के हो भनेदेखि अहिले सुनको भाउ चाहिँ किन हो एकै दिनमा बढ्ने, अर्को दिनमा फेरि बढ्ने, अर्को दिनमा फेरि बढ्ने, यो कारण चाहिँ के हो? सुनको भाउ चाहिँ किन यस्तो आकाशिने के छिन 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 छिनमै के, यो कारण चाहिँ भनिदिनु पऱ्यो के, क्यामेरामा हेरेर भन्नु के दाइ।
यो कारण चाहिँ के छ भनेपछि शरण भाइ, सुनको भाउ महँगिनु भनेको अहिलेको अवस्था चाहिने एक त जुन अहिले अब युक्रेन रुस भयो, अब विभिन्न देशहरूसँग चाहिने जुन अब युद्धहरू चलिरहेको छ त्यो एउटा मुख्य कारण त्यो पनि हो। र अर्को कुरा अहिलेको अवस्था के छ भने डलर पनि बढ्दै भने सुनको भाउ पनि बढ्ने भइरहेछ है। अब जुन दिन चाहिने भनौँ अब संसारभरिका युद्धहरू जति पनि चलिरहेछन् स्थिर भइदिन्छ, त्यो दिन चाहिने पक्कै पनि सुनको भाउ फेरि केही तल आउँछ है। तर तल आउँछ भनेर यति धेरै तल पनि आउँदैन, मेरो विश्लेषण मात्र। अब चाहिने मानौँ न आज 2,08,400 रुपियाँ पुगेछ भनेपछि यो अझै बढ्ने क्रममा छ। यो भोलिको दिनमा पनि बढ्छ, पर्सि पनि बढ्छ, सुनको भाउ 2.5 लाख रुपियाँ पुग्छ। तर भोलिको दिनमा चाहिने अलिकति तल आएर मानौँ न 2 लाखको वरिपरि रहन्छ जस्तो मलाई लाग्छ है।
र साथीहरू, आजको दिनसम्म तपाईँले सुन किन्नु भएको छैन भने भोलिको दिनमा प्लान नगर्नुहोस्, किनकि भोलिको दिनमा झन् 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 भाउ बढेको बढे बढेको बढे बढेको बढे गर्छ। सो यदि तपाईँहरूको प्लानमा हुनुहुन्छ भने अब त्यो प्लानलाई तपाईँले आज नै, त्यो भोलिको प्लान नगर्नुहोस्, आजको प्लान बनाएर आउनुहोस् श्री कृपा ज्वेलर्समा। तपाईँलाई एकदमै सपुत मूल्यमा अनि तपाईँहरूलाई एकदमै सबै सुविधा दाइले पक्कै पनि दिनुहुनेछ। आउनुहोस्, सेवा दिने मौका दाइले पनि दिनुहोस्, अवश्य तपाईँ खुसी हुनुहुनेछ। र आजको यो पोडकास्ट प्रोग्राम लगभग म अब अन्त्य अन्त्यतिर छु र तपाईँहरूले यो च्यानल अनि मेरो शरण सेन्चुरीको यो भिडियो हेर्नुभएको छ भने, यदि तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल अनि मेरो टिकटक, मेरो फेसबुक सबैलाई तपाईँले फलो गर्नुहोस्, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अनि आगामी दिनमा तपाईँहरूले के कस्तो हुन्छ नि कन्टेन्टहरू चाहिन्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँले चाहेको अनुसारको कन्टेन्ट बनाएर अगाडि दिनमा तपाईँहरूलाई खुसी अनि इन्टरटेनमेन्ट अनि जानकारी सम्पूर्ण कुरा दिनको लागि भरपुर कोसिस गर्नेछु। यतिको बेलासम्म तपाईँले हेरिदिनु भएको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।
नमस्कार।
श्री कृपा ज्वेलर्समा आउनुहोस् अनि आफ्नो गरगहना बनाउनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।
ल अन्तिममा पनि मैले केही दुई शब्द भन्न चाहेँ।
भन्नु भन्नु त।
ल अन्तिममा शरण भाइले बिदा लिइसकेपछि मैले पनि दुई शब्द, हाम्रो शरण भाइ अब विगतमा धेरै सङ्घर्ष गरेर पनि आज यो स्थानमा हुनुहुन्छ र आज आएर चाहिँ मलाई पनि आफ्नो क्यामेराको अगाडि शरण भाइले केही परिचित गर्ने मौका दिनुभयो र केही शब्दहरू राख्ने मौका दिनुभयो, साथीभाइहरूसँग एउटा चिनिने मौका दिनुभयो। त्यसको लागि शरण भाइप्रति म पनि एकदम धेरै धेरै आभारी छु र हृदयबाट धन्यवाद भन्न चाहन्छु है शरण भाइ।
ओके दाइ, धन्यवाद, बाई बाई। दाइ भाइको माया सधैँभरि यस्तै हुनेछ है फेरि।
हस्।
ल बाई बाई।